व्यवस्था 32 अध्याय। मोशाको स्तुति गान। हे आकाश, सुन, म बोल्दछु। हे पृथ्वी, कान थाप मेरो मुखका वचनहरूप्रति। मेरा शिक्षा झरी झै वर्षन देऊ, मेरो वचन शीत झै झर्न देऊ। कलिलो घाँसमाथि सिमसिमे पानी झै, झारपातमाथि दन्कने पानी झै। म परमप्रभुको नाउँको घोषणा गर्नेछु। परमेश्वरको महानताको प्रशंसा गर। उहाँ नै चट्टान हुनुहुन्छ। उहाँका काम सिद्ध छन् र उहाँको सबै चाल न्यायोचित छन्। एउटा विश्वासयोग्य परमेश्वर जसले भूल गर्नुहुन्न, न्याय र सत्य उहाँ हुनुहुन्छ। तिनीहरूले उहाँसँग भ्रष्ट व्यवहार गरे। लाजमर्दो कुरो, तिनीहरू अबदेखि उहाँका सन्तान होइनन्। तिनीहरू बाङ्गो र टेढो पुस्ताका मानिसहरू हुन्। के यसरी नै तिमीहरूले परमप्रभुलाई कृतज्ञता देखाउँछौ? हे मूर्ख र बुद्धि नभएका मानिसहरू, तिमीहरूलाई सृष्टि गर्ने र बनाउने उहाँ नै तिमीहरूका पिता, तिमीहरूका सृष्टिकर्ता हुनुहुन्न र? उहिले उहिलेका दिनको स्मरण गर, युग युगका पुस्ताका बारेमा सोच। तिमीहरूका बुवालाई सोध, तिनले तिमीहरूलाई बताउनेछन्। तिमीहरूका बुढापाकालाई सोध, तिनीहरूले तिमीहरूलाई बताउनेछन्। जब सर्वोच्चले जाति जातिलाई उनीहरूका अंश दिनुभयो, जब उहाँले सबै मानिस जातिलाई विभाजन गर्नुभयो, तब उहाँले इजरायलीहरूका सन्तानको सङ्ख्या अनुसार जाति जातिका सीमाना ठहराइदिनुभयो। परमप्रभुको निज हिस्सा उहाँका मानिसहरू हुन्। याकूब उहाँको अंशको भाग हुन्। उहाँले तिनलाई निर्जन स्थानमा भेट्टाउनुभयो। गर्जन आवाजले भरिएको उजाड ठाउँमा उहाँले तिनलाई जोगाउनुभयो र तिनको वास्ता गर्नुभयो। उहाँले तिनलाई आफ्नो आँखाले नानी झैँ रक्षा गर्नुभयो। गुँडलाई हल्लाएर आफ्नो बचेराहरूमाथि हावामा उडिरहने, पखेटा फैलाई बचेराहरूलाई थाम्ने र आफ्ना प्वाखमाथि ती बोक्ने गरुडले झैँ परमप्रभु एक्लैले तिनलाई अगुवाई गर्नुभयो। उहाँसँग विदेशी देवता थिएनन्। उहाँले तिनलाई पृथ्वीका अग्ला ठाउँहरूमाथि सवार गराउनुभयो अनि तिनलाई खेतको उब्जनी खुवाउनुभयो। उहाँले तिनलाई पहराको मह र दर्शन ढुङ्गाको भिरबाट तल तेल खुवाउनुभयो। गाईगोरुको बथान र भेडा बाख्राको बगालबाट दुध र मही अनि पोस्याइएका थुमा र बाख्राहरू, बासानका छानिएका भेडाहरू र गहुँका असल दानाहरू उहाँले तिनलाई खुवाउनुभयो। तिमीहरूले फिज उठेको दाखरस पियौ, तर यसुरुनले मोटाएर लात हाने, राम्ररी खान पाएर ती मोटा र चिल्ला भए। तब तिनले आफूलाई सृष्टि गर्नुहुने परमेश्वरलाई त्यागे र आफ्ना उद्धारकर्ता चट्टानलाई तुच्छ ठाने। तिनीहरूले आफ्नो अन्य देवताहरूको कारण उहाँलाई डाही तुल्याए र आफ्नो घृणित मूर्तिहरूद्वारा उहाँलाई रिस उठाए। तिनीहरूले भूतहरूका निम्ति बलि चढाए जो ईश्वर होइनन्। तिनीहरूले नचिनेको देवताहरूलाई, भर्खरै देखा परेका देवताहरूलाई, तिमीहरूका पिता पुर्खाले भक्ति नगरेका देवताहरूलाई, तिमीहरूलाई जन्माउने चट्टानलाई तिमीहरूले त्याग्यौ। तिमीहरूलाई जन्म दिनुहुने परमेश्वरलाई तिमीहरूले बिर्स्यौ। यो देखेर परमप्रभुले तिमीहरूलाई तिरस्कार गर्नुभयो, किनभने उहाँका छोराछोरीहरूको कारण उहाँलाई रिस उठ्यो। तब उहाँले भन्नुभयो, म तिनीहरूबाट आफ्नो मुख लुकाउनेछु अनि तिनीहरूको अन्त के हुनेछ म हेर्नेछु, किनकि तिनीहरू उल्टा पुस्ताका हुन्, विश्वासघाती सन्तानहरू हुन् जो ईश्वर होइन। त्यसको कारण तिनीहरूले मलाई डाही तुल्याए। तिनीहरूको व्यवस्थाका मूर्तिहरूद्वारा, व्यर्थका मूर्तिहरूद्वारा तिनीहरूले मलाई रिस उठाए। एउटा जाति नै नभएका मानिसहरूद्वारा म तिनीहरूलाई डाही बनाउँछु। समझै नभएको एउटा जातिद्वारा तिनीहरूको रिस उठाउनेछु, किनकि मेरो रिसले एउटा आगो सल्काएको छ जसले तल मृत्युको राज्य समेत जलाउँछ। त्यसले पृथ्वी र त्यसको उब्जनीलाई भस्म पार्नेछ र पहाडहरूको जगमा आगो लाउनेछ।
म तिनीहरूमाथि विपत्ति ल्याउनेछु, म आफ्नो काँड तिनीहरूमाथि चलाउनेछु। म तिनीहरूका विरुद्धमा नाश गर्ने अनिकाल पठाउनेछु, क्षय गर्ने महामारी र भयङ्कर रूढी। तिनीहरूका विरुद्ध जङ्गली जनावरका दारा पठाउनेछु र भुइँमा घस्रने विषालु सर्पहरू। गल्ली गल्लीमा तरबारले तिनीहरूलाई निसन्तान बनाउनेछ। तिनीहरूका घर घरमा आतङ्कले राज्य गर्नेछ। युवक युवतीहरू दुवै नष्ट हुनेछन्, धुदे बालक र केश फुलेका बुढापाकाका पनि। मैले भने, म तिमीहरूलाई टाढा टाढाबाट तित्तर बित्तर पार्नेछु र मानव जातिको बीचबाट तिनीहरूको सम्झना मेटिदिनेछु। तर मलाई शत्रुको खिसी मन परेन। कहीँ विरोधीले गल्ती गरेर भन्ला, हाम्रो हातले विजय पायो, परमप्रभुले यो सब गर्नुभएको होइन। तिनीहरू समझ नभएको जाति हुन् र तिनीहरूमा केही अन्तर्दृष्टि नै छैन। तिनीहरू बुद्धिमान भएर यो कुरो बुझ्न सक्ने भएको भए र तिनीहरूको अन्त के हुन्छ सो देखेको भए, तिनीहरूको चट्टानले तिनीहरूलाई बेची नसकेको भए, परमप्रभुले तिनीहरूलाई त्यागी नसक्नुको भए, कसरी एकजनाले 1000लाई खेद्न सक्थ्यो वा दुईजनाले 10,000लाई? किनकि उनीहरूको चट्टान हाम्रो चट्टान जस्तो होइन। हाम्रा शत्रुहरू आफैले पनि यो स्वीकार गर्छन्। उनीहरूको लहरा सदोमको लहराबाट र गमोराका बारीहरूबाट आएको हो। उनीहरूका दाग विषले भरिएका छन् र उनीहरूका दागका झुप्पाहरू तितोपनले। उनीहरूको दागमध्ये सर्पहरूको विष, गोमनको कडा विष हो। के यो मैले साँचेर राखेको छैन र मेरा भण्डारमा छाप मारेर राखेको छैन? बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। ठिक समयमा उनीहरूको खुट्टा चिप्लनेछ। उनीहरूको पतनको दिन नजिकै आएको छ। उनीहरूको सर्वनाश उनीहरूमाथि आइपर्दैछ। तब तिनीहरूको बल घटेको र बदुवा वा फुक्का केही नरहेको उहाँले देख्नुहुन्छ। तब परमप्रभुले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुनेछ र आफ्ना सेवकहरूलाई टिठ्याउनुहुनेछ। उहाँले भन्नुहुनेछ, उनीहरूको देवताहरू कहाँ छन्? उनीहरूको शरण लिएका चट्टान, यो देवताहरू जसले उनीहरूका बलिदानको बोसो खान्थे र उनीहरूको अर्घको दागमध्ये पिउँथे, यिनीहरू उठेर तिमीहरूको सहायता गरून्। यिनीहरूले तिमीहरूलाई आश्रय देऊन्। अब हेर, म उही हुँ, म बाहेक अरू कोही ईश्वर छैन। म नै मार्दछु र म नै जीवित पार्दछु, म नै चोट लाउँछु र म नै निको पार्छु र कसले मेरो हातबाट छुटाउन सक्दैन। म आफ्नो हात स्वर्गतिर उठाएर घोषणा गर्छु, म सधैँको लागि जिए झैँ। जब म आफ्नो चम्कने तरबारमा शान लगाउँछु र मेरो हातले इन्साफमाथि उभक्रन्छ, तब म मेरो विरोधीहरूमाथि बदला लिनेछु र मलाई तिरस्कार गर्नेहरूलाई साटो फेर्नेछु। म मेरा काँडहरूलाई रगतले मत्याउनेछु जब मेरो तरबारले मासु खाँदछ, मारिएका र कैदमा परेकाहरूको रगत, शत्रुहरूको नायकहरूको शिर। हे जातिहरू हो, उहाँको प्रजासँग रमाओ, किनकि उहाँले आफ्नो दासहरूका रगतको बदला लिनुहुनेछ। उहाँले आफ्नो शत्रुहरूमाथि साटो लिनुहुनेछ र आफ्नो देश र आफ्नो प्रजाको लागि प्रायश्चित गर्नुहुनेछ। मोशा र नुनका छोरा यहोशू आएर मानिसहरूलाई यस वचनका सबै शब्दहरू सुनाए। जब मोशाले सारा इजरायलीलाई यी सबै वचनहरू भनी सिद्ध्याए, तब तिनले तिनीहरूलाई भने, आज मैले तिमीहरूलाई गम्भीरतापूर्वक दिएका सबै वचनहरू आफ्नो मनमा राख, ताकि आफ्नो छोराछोरीलाई पनि यस व्यवस्थाका सबै वचनहरू होसियारी साथ पालन गर्ने आज्ञा दिन सक। यी तिमीहरूका लागि व्यर्थका शब्द होइनन्, यी तिमीहरूका लागि जीवन हुन्। यीद्वारा नै यर्दन पारी अधिकार गर्नलाई जान लागेको देशमा तिमीहरू दीर्घायु हुनेछौ। परमप्रभुले त्यही दिन मोशालाई यसो भन्नुभयो, यरीहोको सामु मोआब देशमा भएको अबारिम पहाडको नेबो डाँडामाथि उक्लेर जा र मैले इजरायलीहरूको अधिकारमा दिने कनान देशलाई हेर। अनि जसरी तेरो दाजु हारून होर पर्वतमा मर्यो अनि मरिगएका आफन्तहरू कहाँ गयो, त्यसरी त उक्लेर जाने त्यस पर्वतमा मर्नेछस् र मरिगएका तेरा आफन्तहरू कहाँ जानेछस्। किनभने तिमीहरू दुवैले जिनको उजाड स्थानको मेरीबा कादेशका पानीमा इजरायलीहरूको बीचमा मलाई विश्वासघात गर्यौ, किनकि तिमीहरूले इजरायलीहरूको बीचमा मेरो पवित्रताको कदर गरेनौ। यसै कारण मैले इजरायलीहरूलाई दिने त्यस देशलाई तैँले टाढैबाट मात्र देख्नेछस्, तर त्यहाँ त जान पाउने छैनस्।